नमस्ते, म भुवन थापा। आज भेटमा धेरै राम्रो ठाउँमा बजारको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको 20 फिटको बाटोमा हाइवेको पनि नजिक, हाइवेबाट 300 मिटरको डिस्टेन्स भएको 20 फिटको बाटोमा टच भएको जग्गा जुन बिक्रीमा आएको छ, 5 कट्ठा जग्गा छ। ठुलो बाटो हाइवेको नजिकै, हेर्नुहोस् यो अगाडिदेखिको हाइवे हो। हाइवेबाट 300 मिटरको डिस्टेन्समा भएको, बजारको पनि नजिक भएको, राम्रो ठाउँमा भएको कृषिको लागि 5 कट्ठा जग्गा तपाईँले खोजिराख्नुभएको छ अथवा प्लानिङ गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् यो अगाडिदेखिको बाटो ठुलो बाटो छ हाइवेबाट 300 मिटरको डिस्टेन्समा भएको राम्रो ठाउँमा भएको बजारकै नजिकै भएको जग्गा 5 कट्ठा जग्गा मिलेको जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस् यो अगाडिदेखिको यो पोलको नजिकै यो सिमाना हो। हेर्नुहोस् यो देखेको जग्गा 5 कट्ठा जग्गा जुन बिक्रीमा आएको जग्गा छ, त्यो आली सिमाना हो। एकपट्टिको अगाडिपट्टि बाटो 20 फिटको बाटो छ। हेर्नुहोस् यो हाइवे हो देखेको, हाइवेको नजिकै हाइवेबाट 300 मिटरको डिस्टेन्स भएको 5 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ। तपाईँले प्लोटिङ गर्नको लागि जग्गा खोजिराख्नु भएको छ अथवा कृषि गर्नको लागि, कृषि फर्महरूको लागि, कृषि खेतीको लागि अथवा आफै बस्न र खेती गर्नको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् यो देखिएको जग्गा जुन बिक्रीमा भएको जग्गा छ, देख्नुभयो यो सबै पर्छ। यो अगाडिको मुख लगभग 100 भन्दा पनि बढी, 100 फिटभन्दा पनि बढी मुख छ। यो आली सिमाना हो, ठुलो आली त्यो देखेको। हेर्नुहोस् राम्रो मिलेको जग्गा छ। हेर्नुहोस् यो आली एकपट्टिको सिमाना परैसम्म जान्छ। हेर्नुहोस् त्यो परको आली त्यहाँ सिमाना हो। चारैपट्टिको सिमाना छुटिसकेको छ। यतापट्टि बाटो छ, दुईपट्टि बाटो छ। 5 कट्ठा जग्गामा दुईपट्टि बाटो छ। 100 फिटभन्दा बढी मुख छ। पछाडि पनि लगभग 100 फिटभन्दा बढी नै छ चौडाइ। लम्बाइ लगभग 183 फिट लम्बाइ भएको 5 कट्ठा जग्गा नम्बरी जग्गा छ। हेर्नुहोस् यो आली सिमाना हो। म तपाईँलाई पछाडिसम्म नै गएर देखाइदिनेछु। तपाईँले राम्रो ठाउँमा ठुलो जग्गा खोजिराख्नु छ, 5 कट्ठा जग्गा कृषि खेतीको लागि अथवा कृषि फर्म गर्नको लागि, बाख्रा कुखुराहरू पाल्नको लागि अथवा गाई बस्तुहरू पाल्नको लागि अथवा कृषि खेती कुनै पनि कृषि खेतीको लागि, सब्जी खेतीहरूको लागि जग्गा खोजिराख्नु भएको छ भने आफैले आएर हेर्न सक्नुहुन्छ। बजार नजिकै छ, बजारमा लगभग 1 किलोमिटर डिस्टेन्समा छ। 10 मिनटमा तपाईँ बजार हिँडेर पुग्न सक्नुहुन्छ। बजारको नजिकै भएको सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको 20 फिटको बाटोमा टच भएको 5 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस् चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिनेछु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। कसैलाई कमिसन पनि केही पनि दिनु पर्दैन। हेर्नुहोस् यो पछाडिको सिमाना यो आली हो, पछाडिको आली। हेर्नुहोस् यहाँ सिमाना लगाइसकेको छ मुर्का गाडेर। हेर्नुहोस् यो सेतो मुर्का देख्नुभयो, यो सिमाना हो। र अर्कोपट्टिको सिमाना तपाईँलाई म देखाइदिनेछु। त्यहाँ पनि बाटो छ, पल्लोपट्टि पनि बाटो छ, दुईवटा बाटो छ। हेर्नुहोस् हाइवेको नजिकै भएको यो पछाडिको आली यो सिमाना हो, पछाडिको सिमाना बजारको नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले इन्भेस्ट गरेर पछि बेच्न पनि सक्नुहुन्छ। यता पनि बाटो छ। हेर्नुहोस् यो सिमाना मुर्गा गाडा छुटाइसकेको छ। 5 कट्ठा जग्गा, नम्बरी जग्गा, यतापट्टि पनि बाटो छ, दुईपट्टि बाटो छ, पश्चिम र उत्तरपट्टि बाटो छ। हेर्नुहोस् तपाईँले घडेरी पनि बनाउन सक्नुहुन्छ यो जग्गालाई पछि गएर। हेर्नुहोस् राम्रो मिलेको जग्गा, बजारको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा, हाइवेको नजिक, हाइवेबाट 300 मिटर मात्रै छ डिस्टेन्स यहाँसम्म आउनलाई, हाइवेको नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा जानलाई कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर अनि वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् चारैपट्टिको सिमाना मैले तपाईँलाई देखाइदिइसकेको छु। ठुलो बाटो 20 फिटको बाटोमा टच भएको यो जग्गा तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस् यो देखेको धुलाबारी चोक हो, महेन्द्र राजमार्ग धुलाबारी र अगाडि काँक्राबिर्ता छ। तपाईँ काँक्रातर्फबाट लगभग 5 किलोमिटर आउनुभयो भने धुलाबारी आउँछ। बिर्तामोडबाट लगभग 10 किलोमिटर पूर्व आउनुभयो भने धुलाबारी आउँछ। धुलाबारीबाट लगभग 1.5 किलोमिटर आएपछि तपाईँले यो दुर्गा मन्दिर देख्नुहुन्छ। दुर्गा मन्दिर चोकबाट हामी पश्चिमतर्फ, दुर्गा मन्दिर चोकबाट लगभग 600 मिटर पश्चिमतर्फ गएपछि विष्णु कुमारी मन्दिर आउँछ। हेर्नुहोस्, यो अगाडि दिएको होलीबेल स्कुल, ठुलो स्कुल छ यहाँ, इङ्ग्लिस स्कुल। यो स्कुलबाट लगभग 600 मिटर अगाडि पश्चिमतर्फ गएपछि विष्णु कुमारी मन्दिर आउँछ। हेर्नुहोस्, यो विष्णु कुमारी मन्दिर यहाँबाट उत्तरतर्फ लगभग 400 मिटर जानुपर्ने हुन्छ। यो ग्राभेल बाटो यो सिधै पिच बाटो सिधै इलाम जाने बाटोसँग गएर जोडिन्छ। यो 20 फिटे बाटो पनि गएर इलाम जाने हाइवेसँग गएर जोडिन्छ। विष्णु कुमारी मन्दिरबाट 400 मिटर उत्तर आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले जग्गा आउनलाई कुनै कन्फ्युजन भयो भने डाइरेक्ट जग्गाधनीको फोन नम्बर छ, डाइरेक्ट कल गर्नु होला। हेर्नुहोस्, यो पोल, यो बाटो एकपट्टिको सिमाना हो र अर्कोपट्टिको सिमाना ठुलो आली छ। 20 फिटको बाटो एकपट्टि यो ठुलो बाटो छ र अर्कोपट्टि 12 फिटको बाटो छ। यो जग्गा झापा मेचीनगर वडा नम्बर 9 धुलाबारी गजा बस्ती विष्णु कुमारी मन्दिरको नजिकै छ। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको विष्णु कुमारी मन्दिरबाट 400 मिटर र दुर्गा मन्दिर मेन चोकबाट लगभग 1 किलोमिटर छ र धुलाबारी चोकबाट लगभग 2.5 किलोमिटर डिस्टेन्समा भएको यो नम्बरी जग्गा, हाइवेको नजिकै भएको नम्बरी जग्गालाई जग्गाधनीले 30 लाख रुपियाँ कट्ठा तोक्नु भएको छ। 5 कट्ठा जग्गाको 1.5 करोड रुपियाँ हुन्छ। त्यसमा पनि राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट स्क्रिनमा दिएको जग्गाधनीको नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनु, सेयर कसैलाई कमेन्ट लेख्नु होला। रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you. च्यानल सब्सक्राइब गर्नु। Thank you, bye, good day, see next video, till safe, Jay Nepal.